सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। महन्त ठाकुरको पार्टीको नाम फेरियो। महन्त ठाकुर पक्षको पार्टीको नाम लोकतान्त्रिक समाजवादी पार्टी राख्ने निर्णय। मोटरसाइकल चोरेको आरोपमा युवा पक्राउ। रामेछाप दोरम्बा गाउँपालिका 2 बोदल घर भई हाल दक्षिण ढोका काठमाडौँ बस्दै आएका 22 वर्षीय तेज थापा मगर रहेको महाशाखाले जनायो। थ्री स्टारमै रहने भए निराजन। युवा डिफेन्डर निराजन महर्जन नयाँ सिजनका लागि ए डिभिजन क्लब थ्री स्टारमै रहने भए। महर्जनले शुक्रबार ललितपुर क्लब थ्री स्टारसँगको सम्झौता नवीकरण गरेका छन्। अफगानिस्तानको बदलिँदो राजनीतिक परिस्थितिसँगै सुरक्षा चुनौती थपिएपछि त्यहाँ कार्यरत थुप्रै नेपाली स्वदेश फर्कन चाहिरहेका छन्। काबुल विमानस्थलमा उद्धार पर्खिरहेका नेपाली भन्छन्, मकै भुटे जसरी गोलीको आवाज आइरहन्छ। बुधबार जारी भएको राजनीतिक दल सम्बन्धी अध्यादेशका आधारमा निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन नियमावली 2078 गर्यो जारी। फुटेर बनेका नयाँ दलमा जान जनप्रतिनिधिले निर्वाचन आयोगमा सम्पर्क गर्नुपर्ने। नेकपा एमालेका सांसदहरू सभामुख अग्निप्रसाद कार्यालयमा नआएपछि सभामुखको च्याम्बरमा जारी धरना स्थगित गरेर हिँडे। सिंहदरबार स्थित सभामुखको कार्यालयमा धरना दिनका लागि एमाले सांसद गोकुल बास्कोटा, शान्ता चौधरी, धनमाया थापा, लालबहादुर पण्डित लगायतका एक दर्जन सांसद पुगे। तर 1.5 घण्टा बढी कुर्दा पनि सभामुख नआएपछि उनीहरू धरना छोडेर हिँडे। शेयर बजारमा भएको इन्साइडर ट्रेडिङको विषयमा बहालवाला वा पूर्व न्यायाधीशहरूको संयोजकत्वमा छानबिन समिति बनाउन सांसदहरूले गरे माग। शुक्रबार संसदको अर्थ समितिमा सहभागी सांसदहरूले अर्थमन्त्री जनार्दन शर्मासँग त्यस्तो माग गरेका हुन्। मानुषी लघुवित्तको आइपिओ प्री अलोटमेन्ट सम्पन्न, अर्को हप्ता बाँडफाँड गर्ने तयारी। सानिमा लाइफ इन्सुरेन्स कम्पनीले पहिलो कारोबारको लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेबाट रु 116.74 देखि 350.22 ओपन रेन्ज पाउने। कम्पनीको आर्थिक वर्ष 2077-78 को वास्तविक नेटवर्थ रु 116.74 रहेकाले र नेप्सेले नेटवर्थ 3 गुणासम्म मूल्य रेन्ज तोक्ने भएकाले उक्त मूल्य रेन्ज पाउने देखिएको हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविकुञ्जलाई महाकवि देवकोटा सङ्ग्रहालयका रूपमा पुनर्निर्माण गर्ने कार्यको थालनी। विवादका बीच महाकवि देवकोटा सङ्ग्रहालयको गरियो शिलान्यास। कर्णालीमा एमालेको शक्ति सङ्घर्ष, ओलीमाथि हाबी देखिएको माधव पक्ष पार्टी विभाजनसँगै बन्यो कमजोर। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरी उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीमा खुले। महन्त ठाकुर र राजेन्द्र महतो समूहका केन्द्रीय नेता समेत रहेको चौधरी स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका थिए। राखेप कर्मचारी सङ्घको प्रधानमन्त्रीसँग 5 बुँदे माग। ओलम्पिकमा खेलकुदमाथि जघन्य अपराध भयो। कोरोना संक्रमण फेरि उकालो लागिरहँदा जनस्वास्थ्य मापदण्डको पालनामा भने लापरवाही। तरकारी बजारमा छैन स्वास्थ्य सावधानी। कोरोना संक्रमण नियन्त्रणमा नआएपछि अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा लकडाउनको अवधिलाई एक महिना थपियो। यसअघि अगस्त 28सम्म रहेको लकडाउन यो घोषणासँगै आगामी सेप्टेम्बर अन्त्यसम्म लम्बिएको हो। नेकपा एमाले कारबाही गरेका 14 जना सांसदहरू पदमुक्त भएको सूचना टाँस गर्न दबाब दिन कार्यकक्षमा पुगेका एमाले सांसदलाई सभामुख अग्नि सापकोटाले आफू आज कार्यालय नआउने दिए जवाफ। नबिल बैंकले मुक्तिनाथ विकास ब्याङ्कसँग व्यापार सम्झौता गर्यो। नबिलले मुक्तिनाथ विकास ब्याङ्कका ग्राहकलाई आवश्यक पर्ने गैर कोषमा आधारित ब्याङ्किङ सुविधाहरू उपलब्ध गराउन व्यापारिक सम्झौता गरेको हो। एमाले विभाजन गरी माधव नेपालले नयाँ पार्टी गठनका लागि प्रक्रिया सुरु गरेसँगै उनले गठन गरेको समानान्तर कमिटीहरू आबद्ध हुन सुरु। एमालेमा रहँदा गठन भएको युवा संघले नेकपा एमाले समाजवादी पार्टीमा आबद्ध भएको घोषणा गरेको छ। अर्थमन्त्री जनार्दन शर्माको वरिष्ठ आर्थिक सल्लाहकारमा डाक्टर सुरेन्द्र कुमार उप्रेती नियुक्त। बिहिबार बसेको मन्त्री परिषद बैठकले उप्रेतीलाई उक्त पदमा नियुक्त गर्न निर्णय गरेको हो। राज्य मन्त्री सरहको सुविधा हुने गरी उनी नियुक्त भएका हुन्।
कोभिड-19 विरुद्धको पहिलो मात्रा लगाएका झापाका 1,17,590 व्यक्ति दोस्रो मात्राको पर्खाइमा। सरकारले भारतबाट प्राप्त कोभिसिल्ड, चीनबाट प्राप्त भेरोसेल र अमेरिकाबाट प्राप्त जोन्सन खोप लगाउँदै आएको छ। चर्चित सामाजिक सञ्जाल ट्विटरले गलत सूचना तथा जानकारी ट्विट गर्नेका विरुद्धमा उजुरी लिने भयो। गलत सूचनाको प्रभाव बढेको र त्यसले दिन प्रतिदिन नकारात्मक असर पारेको भन्दै ट्विटरले गलत सूचना प्रवाह गर्नेका विरुद्धमा उजुरी दिन मिल्ने व्यवस्था गर्न लागेको छ। डिस होम फाइबर नेटले बनेपामा सेवा विस्तार गर्यो। काठमाडौँ, भक्तपुर, ललितपुर, हेटौँडा, इनरुवा, इटहरी, बर्दिवास, बुटवल, धरान, ढल्केबर, जनकपुर र विराटनगरमा यसअघि नै डिस होम फाइबर नेटको सेवा पुगिसक्यो। अर्थ मन्त्रालयले सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणको छानबिन अन्तिम चरणमा पुगेको बतायो। अर्थमन्त्री जनार्दन शर्माले संसदीय समितिमा उपस्थित भएर छानबिन प्रक्रिया अन्तिम चरणमा पुगेको बताएका हुन्। भरतपुर अस्पतालमा कोरोना संक्रमितको मृगौला डायलिसिस गर्न छुट्टै उपकरणको व्यवस्था। डायलिसिस विभागमा रहेका 9वटा उपकरण मध्ये एउटा कोभिड संक्रमितका लागि छुट्याइयो। पछिल्लो समय सुदूरपश्चिम प्रदेशका दुई सीमा नाका हुँदै भारतको विभिन्न स्थानबाट नेपालीहरू फर्किने क्रम बढेसँगै कोरोनाको जोखिम बढ्दो। भारतका विभिन्न स्थानबाट कैलालीको त्रिनगर भन्सार र कञ्चनपुरको गड्डा चौकी सीमा नाका हुँदै भारतबाट नेपालीहरू फर्किन थालेका हुन्। पार्टी विभाजनमा कतै पनि नलागेको नेकपा एमालेको तेस्रो धारका नेताहरू भावी रणनीति बनाउन जुटे। त्यसका लागि उनीहरूले आज शुक्रबार काठमाडौँमा उपलब्ध नेताहरूबीच बैठकको आयोजना गरेका थिए। अफगानिस्तानमा तालिबानले बुधबार कन्धार र हेरात स्थित बन्द गरिएका भारतीय दूतावासको तलासी गरेको भारतीय पत्रिका हिन्दुस्तान टाइम्सले गर्यो दाबी। पत्रिकाका अनुसार चरमपन्थी दूतावासमा लगाइएको तालचा फोडेर भित्र घुसेका थिए। कोरोना संक्रमित तीव्र रूपमा वृद्धि भएपछि प्रशासनले आजदेखि कास्कीमा सवारी साधनमा जोर बिजोर प्रणाली गर्यो लागू। प्रशासनको निर्देशनपछि जोर गते जोर नम्बरका सवारी साधन र बिजोर गते बिजोर नम्बरको सवारी साधन सञ्चालन हुने भएका छन्। पार्टीले कारबाही गरेका सांसदलाई पदमुक्त गरेको सूचना तत्काल टाँस गर्न माग गर्दै नेकपा एमालेका सांसदहरूले सभामुख अग्निप्रसाद सापकोटाको चेम्बर गरे घेराउ। आज शुक्रबार सुनको मूल्य प्रति तोला 400 रुपैयाँले बढ्यो। नेपाल सुन चाँदी व्यवसायी महासंघले आज सुनको मूल्य हिजो बिहिबारको भन्दा 400 रुपैयाँले बढेको बताएको छ। बारामा 14 वर्षीय किशोरी बलात्कार आरोपमा एकजना पक्राउ। घरमा कोही नभएको मौका छोपी मंगलबार 25 वर्षीय रुसियन शाहले बलात्कार गरेको बारा प्रहरीले जनायो। नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्रले विद्युत पोल प्रयोग बापत राजस्व सङ्कलन गर्न थाल्यो। राजस्व नतिर्ने केबल नेटवर्क र इन्टरनेट सेवा प्रदायक संस्थाको सेवा विस्तारमा रोक लगाइएकाले बिहिबार मात्र रु 32 लाख भन्दा बढी सङ्कलन भएको जनाइयो। भोजपुरी फिल्म उद्योगीकी अभिनेत्री त्रिशाकर मधुको MMS video leak भएको केही दिनमा नै अर्की अभिनेत्री प्रियंका पण्डितको भिडियो पनि लिक। प्रियंका पण्डितले भने भिडियोमा भएको युवती आफू नभएको गरिन् जिकिर। लामो समयदेखि एमालेको माधव नेपाल समूहमा रहेर अध्यक्ष केपी ओलीको चर्को विरोध गर्दै आएकी अष्टलक्ष्मी शाक्य बुधबार अचानक बागमती प्रदेशको मुख्यमन्त्री बनिन्। ओली समूहमा प्रवेश गरेर उनी मुख्यमन्त्री बनेको धेरैले चर्चा गरे। उनले ओलीसँग नरहेको सन्देश दिँदै एमालेको तेस्रो धारको नेताहरूको समूहमा मिसिएर संयुक्त अपिल जारी गर्दै ओली पक्षलाई दिइन् सरप्राइज। भूपू गोर्खाको मागबारे नेपालीसँग वार्ता गर्न बेलायत तयार, तोडियो अनसन। 18 वर्ष पुरा भएको विद्यार्थीलाई आजबाट कोरोना खोप लगाइँदै 40 वर्षभन्दा माथिकाले पनि लगाउन पाइने। सहुलियतको चिनी आयातको फाइल अर्थ मन्त्रालयमा अड्कियो, प्रति किलो 20 रुपियाँ महँगो मूल्य तिर्दै उपभोक्ता। नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यता विवाद सहमति नजिक पुगेको नेताहरूले बताए। काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकले सदस्यता विवाद सुल्झाउन पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक रहेको 3 सदस्यीय कार्यदललाई जिम्मा दिएको थियो। पहिरोको कारण जय पृथ्वी राजमार्ग 3 ठाउँमा अवरुद्ध। पहिरोले बैतडी र बझाङमा राजमार्ग अवरुद्ध भएको प्रहरीले जनायो।
प्रदेश नम्बर 2 मा केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले भन्दा आफूहरू मजबुत रहेको माधव नेपाल पक्षले गर्यो दाबी। 2074 सालमा तत्कालीन एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्दा प्रदेश 2 मा यो पार्टीको 32 सांसद थिए। एमालेका 21 र माओवादीका 11 गरी 32 जना सांसद रहेकोमा दुवै पार्टी पुरानो अवस्थामा फर्किँदा एमालेका 21 सांसद मध्ये 13 जना एमाले समाजवादीमा रहेको नेपाल पक्षका एक नेताले बताए। कोरियाको रोजगारी अन्यलमै रहे पनि पूर्व तयारीका लागि सरकारले कोरिया जाने श्रमिकलाई पठाउन एयरलाइन्सको छनौट प्रक्रिया थाल्यो। कोरिया सरकारले महामारीका बीचमा श्रमिक आपूर्तिको प्रक्रिया सुरु गरेमा सिधा उडानबाट मात्रै पठाउनु पर्ने शर्त राखेको छ। अखिल नेपाल फुटबल संघ एन्फा वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङ र नेपाली फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी बीचको विवाद प्रकरणमा छानबिन गर्न गठित समितिले आउने बुधबार मात्रै प्रतिवेदन बुझाउने। रुक्माङ्गद कटुवालको नेतृत्वमा सुरु भयो नयाँ अभियान। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालको नेतृत्वमा हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियान सुरु गरिएको छ। व्यक्ति व्यक्तिमा हिन्दू भाव जागरण गर्दै समाजमा सुस्त रहेका स्वाभिमान उकास्न भन्दै जागरण अभियान सुरु गरिएको हो। बागमती प्रदेशको भरतपुरमा नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका केही कर्मचारीहरूले अति इन्टरनेट सेवा प्रदायकहरूका तार फाइबर सुनियोजित रूपमा काटे। दूर सञ्चार उपकरणहरूमा समेत क्षति पुर्याएर दूर सञ्चार उपकरणहरूलाई नियन्त्रणमा लिई इन्टरनेट सेवा नै अवरुद्ध गराएको भन्दै इन्टरनेट सेवा प्रदायक सङ्घले जनायो विरोध। एक महिनाको अवधिमा सप्तकोशीमा 6 जना हामफाले, सबैको जिल्ला प्रहरी कार्यालय सुनसरीले सकुशल उद्धार गर्यो। माधव कुमार नेपाल नेतृत्वको पार्टीको नाममा नेकपा एमाले नरहने। एमाले विभाजन गरेका नेता नेपालले आफ्नो नेतृत्वमा नेकपा एमाले समाजवादी दर्ताका लागि बुधबार निवेदन दिएका थिए। यद्यपि राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार नियमावली बिहिबार मात्र आएकाले शुक्रबार फेरि निवेदन दिइयो। महादेव त्रिपाठीले नयाँ कमेडी लाइभ सो ल्याउँदै। नेपाल जादुगर तथा हास्य कलाकारहरूको रूपमा चर्चित कलाकार महादेव त्रिपाठीले कमेडी लाइभ सो हाम्रो घर मेगा टेलिभिजनबाट सञ्चालनमा ल्याउने। रेलवे कम्पनीको महाप्रबन्धकमा झा नियुक्त। हिजो बिहिबार बसेको मन्त्री परिषद बैठकले सप्तरी जिल्ला राजविराज नगरपालिका एक स्थायी घर भएका महाप्रबन्धकमा नियुक्त गरेको छ। अफगानिस्तानबाट आज पनि थप नेपाली आउँदै। क्रमिक रूपमा नेपालीहरू आफ्नै देश फर्किने क्रममा आज पनि अफगानिस्तानबाट थप 160 जना नेपाली काठमाडौँ आउँदै। 18 वर्ष पुरा भएका विद्यार्थीलाई आजबाट कोरोना खोप। पछिल्लो समय कोरोनाको बढ्दो संक्रमणसँगै सरकारले कोरोना खोप पनि सबै उमेर समूहलाई वितरण गर्ने क्रम बढाइरहेको छ। ओह्रालो लाग्दै पर्यटन व्यवसाय। कोभिड-19को विश्वव्यापी प्रकोपका कारण विक्रम सम्वत 2076 को चैत्रदेखि अन्य देशहरूलाई झैँ आफ्नो देशको पर्यटन व्यवसायमा पनि ग्रहण लाग्यो। कोभिडको प्रकोप विश्वभर भए पनि विभिन्न देशहरूले अन्य आर्थिक गतिविधिहरूलाई सुरक्षित रूपले जारी राखे। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिका न्युज 51 लिएर हामी हाजिर हुने नै छौँ। अहिलेलाई म राजु बोहरा बिदा हुन्छु। नमस्कार।